हेलो हजुरहरू सम्पूर्णमा नमस्कार। आज भने म तपाईहरुलाई यहाँनिर एउटा विशेष ठाउँ देखाउँदैछु र यो भिडियोलाई हेरेर यस ठाउँमा तपाईहरु यो ठाउँको बारेमा जान्न सक्नुहुनेछ र तपाईहरु पनि यहाँनिर आउन सक्नुहुनेछ। यो के रहेछ म तपाईहरुलाई निरन्तर भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला हजुरहरू। यो तपाईहरुले अहिले देखिराख्नु भएको परनिर जहाँ यहाँदेखि गइरहेको स्कुटीहरू छ, त्यहाँदेखि ठ्याक्कै त्यहाँदेखि लेफ्ट राइट बाटो छ। र यो चाहिँ ठ्याक्कै माछा भौडी भन्छ धरानको। र यहाँनिर तपाईहरुले धराने कालो बङ्गुर भन्ने ठाउँ पनि देख्दै हुनुहुन्छ। त्यहाँदेखि निरन्तर यता अलिकति आउँदै तल्लोपट्टि तपाईहरु आउनु भए पश्चात यहाँनिर नजिकै तपाईहरुले विशेष यो देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई यो देखाइराखेको छु। यहाँनिर तपाईहरुले यो हेर्न साथै थाहा भइसक्यो तपाईहरुलाई दाईको सेकुवा एन्ड रेस्टुरेन्ट भनेर मोबाइल नम्बर धरान 2 दोभान लाइन भन्ने छ। यहाँ चाउमिन थुक्पा मोमो सेकुवा साथै चिसो पेय पदार्थ पाइन्छ भनेर यसरी बोर्ड तयार पारिएको छ। र यहाँको प्रोपाइटर को हुनुहुन्छ र उहाँसँग विशेष यहाँको सुविधाहरू के छ, केही अचम्मको कुराहरू सुनेको छु। र तपाईहरुलाई उहाँसँग केही कुरा गरेको र यहाँको बारेमा मैले देखाउनेछु। भिडियोलाई भने हेर्दै गर्नुहोला हजुरहरू। र यहाँभित्र तपाईहरुले देखिसक्नुभयो, यहाँ welcome लेखिएको छ। अब म भने भित्र जानेछु। यस्तो गरेर यहाँ स्लाइड गरेँ ल यति भएपछि यहाँनिर तपाईहरुले छिर्न साथै देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ नो स्मोकिङ प्लिज भनेर लेख्नु भएको रहेछ।
भरे फेरि राम्रो काम गर्नु पछि।
यो बाहिर चाहिँ स्मोकिङ गर्ने ठाउँ। एकदमै सुन्दर डेकोरेसन गरिएको छ यो खाजाघरमा। यो दाईको खाजाघर।
सर,
र यहाँनिर एसीको पनि व्यवस्था गरिएको रहेछ। र यस्तो छ, एसीको व्यवस्था छ। किचन कस्तो छ म किचन पनि तपाईँहरूलाई देखाउनेछु। एकदमै सुन्दर तरिकाले यहाँनिर डेकोरेसन गरिएको छ। र यहाँको विशेषताको बारेमा विशेष गरेर म तपाईँहरूलाई छोटो भिडियो बनाएर देखाउनेछु। तपाईँहरू पनि यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ है हजुरहरू। र विशेष गरेर यहाँ चाहिँ एकदमै
यो तपाईँको मेरो।
सस्तोमा खाना खुवाइन्छ भन्ने मैले सुनेको छु र त्यस विषयमा पनि मैले सोध्नेछु यहाँका प्रोपाइटर मेरो नजिकको मित्र रेवन राई हुनुहुन्छ र उहाँसँग केही कुरा गर्नेछु, तपाईँहरूले सुन्दै गर्नुहोला। अन्त रेवन सर, के छ, ठिकठाक छु सन्चै?
हजुर, एकदम सन्चै छौँ हामी।
अनि कतादेखि अब धरानमा आएर एक्कासी भेट भयो होइन?
अब एक्कासी यसरी भेट हुनु पनि यो संजोगवश होइन, एक अब चाइल्डहुड फ्रेन्डसँग भेट्दाखेरि खुसी पनि लागिरहेको छ मलाई चाहिँ।
ए ल ठिक छ, एकदमै यो चाहिँ खुसीको कुरा हो, एकदमै राम्रो छ।
अनि यहाँ चाहिँ अब म चाहिँ उता काठमाडौँतिर बस्थेँ केही समयदेखि, खास घर त अब हामीसँगै हो इलाम। अनि त्यही काठमाडौँ बस्ने सिलसिलामा केही गरौँ न त भन्दाखेरि कहाँ गर्ने कसरी गर्ने यसरी हामीहरूले चाहिँ अब ठाउँहरू पनि खोज्दै हिँड्यौँ। अनि हाम्रो चाहिँ लास्टको अप्सन भनेको चाहिँ धरान पर्थ्यो। ल धरानमा चाहिँ गरौँ न त भनेर धरानमा आएर चाहिँ यसो सानो रेस्टुरेन्ट अस्ति जेठ 1 गतेदेखि ओपनिङ भएको छ होइन।
ए त्यही भएर चाहिँ यहाँनिर ओपनिङ भइसक्यो। ए ल ठिक छ। यहाँ चाहिँ के विशेषता छ, विशेष चाहिँ किन आउने होला?
यहाँ विशेष गरी के छ भन्दाखेरि हाम्रो विशेष चाहिँ यहाँ ढुङ्गामा पोलेको सेकुवा पाइन्छ होइन।
ए ढुङ्गामा पोलेको सेकुवा।
हजुर, एकदम ढुङ्गामा पोलेको सेकुवा। अनि हाम्रो यहाँ भनेको अब सफा पनि छ होइन, अरू ठाउँभन्दाखेरि धेरै सफा। हामी चाहिँ एकदम सफा गरेर चाहिँ अनि सस्तो मूल्यमा, मूल्य पनि धेरै छैन। अब हामी यहाँनिर खानाहरूको पनि हामीले जस खाना पनि पाइन्छ यहाँनिर 130मा मात्रै, मासु भात जे खाए पनि 130, मटन बाहेक मटन सबै बनिन्छ,
मटन बाहेक जस खाजा आइटम सबै बनिन्छ, कोल्ड ड्रिङ्क्स हार्ड ड्रिङ्क्स सबै पाइन्छ, एसीमा बस्न पाइयो।
सबै पाइन्छ, एसीमा बस्न पाइयो।
र त्यसमा सबै अब दामहरू मिलेकै छ।
हजुर,
र अझ त्यसमा चाहिँ अचम्मको कुरा मटन बाहेक अरू खाना पनि 130मा सबै।
130मा। फिस खाए पनि 130, अब पफ खाए पनि 130, पोर्क खाए पनि 130 होइन।
भेज खाए पनि 130।
भेज खायो भने चाहिँ 90 मात्रै हो,
ए भेज चाहिँ 90 रुपियाँ मात्रै।
90 मात्रै।
ल आदरणीय दर्शकवृन्दहरू, यो तपाईँहरूले माछा भौरीमा रहेको यहाँनिर दाईको होइन,
दाइको सेकुवा एन्ड रेस्टुरेन्ट।
दाईको सेकुवा एन्ड रेस्टुरेन्ट छ, जहाँको प्रोपाइटर हाम्रो रेवन राईजी हुनुहुन्छ। उहाँले भनेको सुनिसक्नुभयो होला, 90 रुपियाँमा सादा खाना, 130मा मटन बाहेक अरू सबै खाना, एकदमै त्यो पनि हाइजेनिक होइन त, एकदमै सफा गरेर तपाईँहरूले थपी थपी
सफा। हजुर हजुर, थपी थपी नअगाइन्जेलसम्म पुरा थपी थपी।
थपी थपी त्यो छ यहाँको विशेषता भनेको। एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो र म पनि यहाँ भिजिट गर्नु आउँदाखेरि एकदमै यो राम्रो ठाउँमा छ। यहाँनिर माछा भौरी ठाउँमा रहेको यो केटाकेटी यहाँ खेल्ने ठाउँ पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पार्क,
पार्कको जस्ट ओपोजिटपट्टि,
ठ्याक्कै यो देशी लाइनको तल्लोपट्टि
शान्तिपथभन्दा माथि।
हो, शान्तिपथभन्दा माथि यहाँ लोकेसन छ। तपाईँहरू यो ठाउँमा आएर तपाईँहरूले पनि एकचोटि भिजिट गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ। अनि रेवन सर, भनेपछि ग्राहकहरू चाहिँ अत्यन्तै धेरै चाहिँ खाना खान आउँछन् कि अहिले के छ?
अहिलेको हालमा कहिले त्यो टुङ्गो हुँदैन, कहिले अब खाना गइराखेको हुन्छ होइन, अब कहिले मोमो धेरै जसो मोमोको आइटम गइराखेको हुन्छ, कहिले अब धेरै सेकुवा गइरहेको ड्रिङ्क्सहरू पनि गइराखेको हुन्छ।
हो
यही नै अब यही नै जान्छ चाहिँ भनेर अब भन्न सकिन्न, अब त्यो कस्टमरमा डिपेन्ड। कहिले अब धेरै सेकुवा खाने ड्रिङ्क्सहरू गर्ने कस्टमरहरू धेरै आइदिन्छ होइन, अब कहिले खाना खानेहरू, अब कहिले मोमो चाउमिन खानेहरू होइन। अब यहाँ खाजा पनि अब सस्तोमै पाइन्छ। अब तपाईँको बफ चाउमिन, चिकन चाउमिन होइन, पोर्क चाउमिन भनेको 100 रुपियाँ मात्र हो, मात्र 100 रुपियाँ।
मात्रै 100 रुपियाँ। ल यो चाहिँ अत्यन्तै राम्रो छ,
भेज चाउमिन, भेज थुक्पा भनेको यो 60 मात्र हो, 60 मात्र।
60 मात्रै, बाफ्रे।
भेज मोमो 60 मात्र हो।
ल आदरणीय दर्शकवृन्दहरू, जतिजनाले यो हेर्दै हुनुहुन्छ सुन्नु हुँदैछ होला। अनि अरू
अनि मोमोको आइटम पनि त्यही हो, चिकन पोर्क अब केमा खाने बफ 100 रुपियाँ मात्र, मात्र 100 रुपियाँ।
मात्र 100 रुपिस।
भेज मोमो 60 रुपियाँ होइन।
ल त्यसो भन्दाखेरि एक सयमा मात्र भएर ढुङ्गामा मासु सेकुवा हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यो ढुङ्गामा कहाँ पोल्नुहुन्छ त्यो पनि देखाउनेछु र किचन पनि देखाउनेछु। किचन देखाउनु मिल्यो नि होइन रेवन सर?
मिल्छ मिल्छ एकदम एकदम।
ल म किचन पनि देखाउनेछु, नत्र जस्तो धेरै जस्तो रेस्टुरेन्टमा किचनहरू खिचेको हुँदैन, यहाँ चाहिँ म किचन पनि देखाउनेछु।
हाम्रो यस्तो हुँदैन, हाम्रो एकदम सफा हुन्छ होइन।
तपाईँहरूले हेर्दै गर्नु होला, छोटो भिडियो बनाउनेछु। ल र यहाँनिर अब ढुङ्गामा मासु पोलिन्छ भन्ने कुरा आएको छ। म ढुङ्गामा मासु पोल्ने ठाउँ ए यहाँ रहेछ। ल यो त अत्यन्तै राम्रो पो रहेछ त है। ल यस्तो चाहिँ यो अत्यन्तै राम्रो रहेछ।
यही हो एउटा, पहिले दुईवटा थियो त्यो, हामीले त सिलौटालाई नै एउटा ढुङ्गा, यो पनि ढुङ्गै हो नि त, त्यसैलाई नै हामीले दुईवटा थियो पहिले चाहिँ, एउटा चाहिँ पड्क्यो क्या, यो चाहिँ अब अलिक राम्रै रहेछ, त्यो अलिक कच्चा खालको ढुङ्गाहरू चाहिँ पड्किँदो पनि रहेछ, अनि सावधान पनि हुन आवश्यक रहेछ यो ढुङ्गामा पोल्दाखेरि, यो धेरै हिट भएपछि आगोले तातेपछि चाहिँ पड्किँदो पनि रहेछ।
ए अँ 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 ए अँ ए ल यसरी यहाँनिर तपाईँहरू देखिसक्नु भएको छ। यहाँभित्र एकदमै राम्रो छ। यहाँ ढुङ्गामा पोल्ने ठाउँ पनि टक्कै यहाँ बारेर राख्नु भएको छ। तपाईँहरूलाई म किचन एकछिनमा भिजिट गर्नेछु, हेर्दै गर्नु होला। म किचन भिजिट गरेको पनि देखाउनेछु हजुरहरूलाई।
यो चाहिँ स्मोकिङ जोन भयो होइन।
यहाँ चाहिँ यहाँ बाहिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ जुन बस्ने ठाउँ छ, यो चाहिँ स्मोकिङ जोनको लागि हो। यहाँनिर बसेर तपाईँहरूले धुम्रपान पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर केही आपत पर्यो भने यहाँनिर फायर एक्सटिङ्ग्विसर पनि राखेको देखिन्छ।
फायर एक्सटिङ्ग्विसर पनि छ।
यो अत्यन्तै सुरक्षा पनि अपनाएको देखिन्छ।
हजुर,
र तपाईँहरूले यहाँ बाहिरदेखि हेर्नु हुँदाखेरि यस्तो छ। र अघि मैले भनिसकेँ, यहाँनिर आएर तपाईँहरूले यहाँनिर तपाईँहरू खाजाको लागि विशेष गरेर खाना अत्यन्तै अब सादा खानालाई भेज खाना तपाईँहरूले एकदमै सादा 90 रुपिस मात्रै छ। तपाईँहरूले मासु आइटममा जे खानुभयो भने पनि 130मा पाउनुहुन्छ। यहाँनिर आउनु सक्नुहुन्छ हजुर। ल म अहिले किचन भिजिट गर्न जाँदैछु, हेर्दै गर्नुहोला। ल म यहाँनिर किचनमा आइसकेको छु। यहाँ भर्खरै रेडी भइसकेको रहेछ। हाम्रो यहाँ कुक भाइ चाहिँ बाहिर हुनुहुँदो रहेछ।
यो रेडी हुँदैछ,
यहाँ मोमो अहो ठुलो पो रहेछ त है, निकै पाक्ने रहेछ, निकै पाक्ने रहेछ।
निकै पाक्छ।
यो माथि चाहिँ के छ पुरै, ए यो हेर्दाखेरि त अर्कै पो देखिने रहेछ नि, पुरै चलिरहेको जस्तो।
यो चिम्नी हो, यो चाहिँ अब यहाँको बाफहरू
र भर्खरै यहाँनिर रेडी भइसकेको रहेछ खानेकुरा। यसरी हेर्नु त है, ए ल हेर्नुहोस् यो के को लागि बनाउनु भएको। यहाँ घरमै के भन्छ, घरमै खाने जस्तै भर्खरै भर्खरै मात्रै यहाँनिर फिस रेडी गर्नुभएको रहेछ। यसरी यहाँनिर पोर्क, यहाँनिर अर्को सब्जी छ, यहाँनिर के छ न्युरो छ होइन।
निहुरो निहुरो।
र यसरी घरमै खाएको जस्तो गरेर एकदमै क्लिन गरेर यो किचन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो हाम्रो एकदम सफा हुन्छ।
यहाँनिर एकदम एकदम क्लिन छ।
यो अलिकति अहिले लाइट गइरहेको छ।
तपाईँहरूले यहाँनिर दुविधै मान्नु पर्दैन, यस्तो क्लिन गरेर बनाउनुहुन्छ। र धेरै जसो म रेस्टुरेन्टको किचनहरूमा गइराख्दाखेरि अलिकति किचन चाहिँ यस्तो धेरै सफा देखिएको थिएन र तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ। र मैले तपाईँहरूलाई किचन पनि देखाएँ र यहाँको बारेमा उहाँहरूले बताइ पनि सक्नु भएको छ, सम्पूर्ण कुरा हेरि पनि सक्नु भएको छ। र तपाईँहरूले अन्तिममा फेरि पनि मैले भन्ने भनेको यहाँनिर भिजिट गर्नका लागि लोकेसन पनि दिइसक्नु भएको छ। र एकचोटि म यहाँको प्रोपाइटर रेवन राईले नै सोध्नु, लोकेसन अलिकति बताइदिनु त अन्तिममा।
यो चाहिँ माछा भौडी भन्छ होइन, ट्याक्कै भन्दाखेरि अब यो माथिदेखि त्यो देशी लाइनदेखि आउँदाखेरि यो वान वे पर्छ होइन, अनि पर भानुचोकभन्दा मुनिदेखि आउँदाखेरि यो वे चाहिँ अब हाम्रो अब लिगल वे।
भानुचोकदेखि अलिक तलतिर पुलिस थाना छ, पुलिसदेखि अलिक अगाडि छुट्टिने एउटा साइडमा चाहिँ पूर्व दमक लाग्दाखेरि तपाईँको
त्यो त्यसकै अगाडिदेखि त्योभन्दा अलिकति तल
तलदेखि झर्दाखेरि राइट साइड पऱ्यो नि त, होइन लेफ्ट साइड पऱ्यो, लेफ्ट साइड शान्तिपथतिर पऱ्यो।
शान्तिपथ गल्ली,
शान्तिपथदेखि अलिकति यता आउनु भने त तपाईँहरूले यहाँनिर पुल देख्नुहुन्छ। यहाँ पुलकै छेउमा चाहिँ यहाँनिर चिल्ड्रेन पार्क होइन, यसरी यो तपाईँहरूले यहाँ म देखाइ पनि दिन्छु।
चिल्ड्रेन पार्कहरू छ।
यसरी यहाँनिर पहिले त यो थिएन, माछा भौडी माथि यो पार्क छ र यहाँ नजिक टेम्पो स्ट्यान्ड पनि भनौँ।
यो टेम्पो स्ट्यान्ड पनि छ, टेम्पो स्ट्यान्ड,
ए यसरी यही त यो देखेपछि झन् प्रश्न हुने रहेछ नि त होइन।
Tempo stand.
Tempo stand छ, यो टेम्पो स्ट्यान्डकै नजिकै रहँदा चाहिँ तपाईँहरूले यहाँनिर अघि मैले देखाइसकेको छु, यहाँ चाहिँ यो दाईको सेकुवा एन्ड रेस्टुरेन्ट भन्ने छ। तपाईँहरू यहाँ आएर भिजिट गरिदिनु होला, एकदम सस्तोमा खाजा खानु होला, खाना खानु होला भन्दै मैले तपाईँहरूलाई मेरो यो छोटो भिडियोलाई यहीँ अन्त गरेँ। र के भन्नुहुन्छ अन्तिममा यहाँ आउने ग्राहकहरूलाई के भन्नुहुन्छ?
अब यहाँ आउने ग्राहकहरूलाई एकचोटि भिजिट गरिदिनु होला होइन, सबैजनालाई मेरो यो चाहिँ अब निम्तो, आइदिनु होला हाम्रो अब रेस्टुरेन्टमा आएर एकचोटि चेक गरिदिनु होला।
चेक गरिदिनु होला। हाम्रो प्रोपाइटरले पनि भनिसक्नु भएको छ, एकचोटि आएर तपाईँहरूले विश्वास लाग्छ लाग्दैन चेक गरिदिनु होला भन्नुभएको छ।
अनि अब यहाँ सानो सानो इभेन्टहरू पनि हुन्छ होइन, यस्तो ठुलो त हुँदैन, सानो सानो अब कहिलेकाहीँ प्रेस मिटहरू पनि भइराखेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ अब कसैको बर्थडे पार्टीहरू यसो सेलिब्रेट गर्नु छ भने यो एकदम राम्रो ठाउँ पनि छ सानोतिनो बर्थडे सेलिब्रेट गर्नलाई चाहिँ
ए सानो सानो प्रेस, ए बर्थडे पार्टी सेलिब्रेसन गर्न र सानो सानो प्रेसमिट गर्न पनि तपाईँहरूले सक्नुहुन्छ नि त, भइराखेको पनि छ।
यहाँ भइराखेको पनि छ, भइराखेको।
ल यति कुरा है, ल यति कुरा राखिदिएँ दर्शकबिनहरू, तपाईँहरूले यस ठाउँमा आएर भिजिट गरिदिनु होला।
हस् हस्, धन्यवाद रेवान सर, आइदिनु भयो, एकदम खुसी लाग्यो। हस्।
ल हस्।